येशू ख्रीष्टको नाउँमा आजको बिहानी फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु र जय मसीह। परमेश्वरको प्रेम र अनुग्रहको कारण आज फेरि पनि यो ठाउँमा तपाईहरुलाई परमेश्वरको आशिष र परमेश्वरको नजिक पुर्याउनको निम्ति परमेश्वरले दिनुभएको वचन लिएर म उपस्थित भएको छु। परमेश्वरले साँच्चै हामीलाई कति प्रेम गर्नुहुन्छ र म तपाईहरुलाई आज एउटा यस्तो साहस र उत्साह दिन चाहन्छु, जुन साहस र उत्साहबाट तपाईले धेरै असल कुराहरू परमेश्वरमा गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई बनाउनु भयो र हामीलाई परमेश्वरले आफ्नो प्रशंसा गर्नको निम्ति रच्नु भएको हो। र म आज तपाईहरुलाई एउटा कुरा उत्साह दिन चाहन्छु। त्यो एउटा असल कुरा हो जुन कुराले तपाईको जीवनमा धेरै सहायता पुर्याउनेछ र तपाईलाई परमेश्वरको नजिक लानको निम्ति सहायता गर्नेछ। परमेश्वरको शक्तिमा हामी सबै असल कुरा गर्न सक्छौँ। आज परमेश्वरले दिनुभएको वचनको शीर्षक मैले तपाईलाई बताइसके, परमेश्वरको शक्तिमा हामी सबै असल कुरा गर्न सक्छौँ। तपाईलाई लाग्ला कि परमेश्वरमा हामी के के कुरा गर्न सक्छौँ। साँच्चै हामी परमेश्वरमा सबै असल कुरा गर्न सक्छौँ। फिलिपी 4:13 पदमा यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। साँच्चै परमेश्वरमा हामी सबै कुरा गर्न सक्छौँ। सबै कुरा भनेको मतलब कस्तो हो त? सबै भनेको सबै असल कुरा, जुन कुरा हामी मानवीय स्वभावमा भएर गर्न सक्दैनौँ, तर यदि हामी परमेश्वरमा छौँ र परमेश्वरको शक्तिद्वारा नियन्त्रित छौँ भने हामी उहाँमा सबै कुरा गर्न सक्छौँ। सबै कुरा भनेको यस्तो कुराहरू हो, म तपाईलाई बताउँदैछु। यदि आज तपाई कोही पनि कुलतमा हुनुहुन्छ भने, यदि तपाईले परमेश्वरको त्यो शक्तिमा आफूलाई लैजानुहुन्छ, परमेश्वरको उपस्थितिमा लैजानुहुन्छ भने तपाईले आफूलाई त्यो कुलतबाट छुटकारा दिन सक्नुहुन्छ उहाँको शक्तिद्वारा। हामी धेरै पटक मानव भएर हामीले यस्ता हाम्रा धेरै स्वभावहरू हुन्छन् जुन हामीले मानवीय शक्तिद्वारा गर्न सक्दैनौँ, तर उहाँको शक्तिमा हामीले त्यो काम गर्न सक्छौँ। आज यदि तपाईँ समस्यामा हुनुहुन्छ भने परमेश्वरको शक्तिद्वारा तपाईँले आफूलाई त्यो समस्याबाट माथि लिएर आउन सक्नुहुन्छ। यदि हाम्रो धेरै खराब बानीहरू छन्, हो हामी मान्छे हौँ, यस्ता धेरै हाम्रा खराब बानी हुन्छ। कसैको कुरा काट्ने बानी हुन्छ, कसैको लोभ गर्ने बानी हुन्छ, कसैको घृणा गर्ने स्वभाव हुन्छ, कसैको कसैलाई पनि प्रेम नगर्ने बानी हुन्छ। यस्ता हाम्रा धेरै मानवीय स्वभावहरू हुन्छन्। तर मेरा प्रियहरू, यदि हामी ख्रीष्टमा छौँ र यदि हामी परमेश्वरको शक्तिद्वारा नियन्त्रित छौँ भने उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। हामी पहिले जे थियौँ त्यो हुँदैनौँ, हामी प्रेम गर्ने हुन्छौँ। हेर्नुहोस्, परमेश्वरको शक्तिलाई महसुस गर्नुहोस्, परमेश्वरको शक्तिद्वारा नियन्त्रित हुनुहोस्, तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ। मैले धेरै व्यक्तिहरूले भनेको सुनेको छु, मैले यो लतलाई छोड्नै सक्दैन। अनि मलाई अचम्म लाग्छ, यदि तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। हो, तपाईँको मानव स्वभावद्वारा होइन, तर परमेश्वरद्वारा तपाईँ गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूले मैले यो पनि भनेको सुनेको छु कि उहाँहरूलाई लाग्छ कि मलाई धेरै डर लाग्छ, म गएर यो काम गर्न सक्दैन, म सफल हुन सक्दैन, म चाहिँ केही पनि गर्न सक्दैन, म चाहिँ एकदमै कमजोर छु भन्नुहुन्छ। तर म तपाईलाई आज उत्साह दिन चाहन्छु, म तपाईलाई आज साहस दिन चाहन्छु कि तपाईले परमेश्वरको शक्तिद्वारा सबै कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाई कमजोर हुनुहुन्छ होला शरीरमा, तर परमेश्वरले तपाईलाई आत्मामा बलियो बनाउनुहुन्छ। यदि आज तपाई त्यो ठाउँमा हुनुहुन्छ र तपाईले भन्नुहुन्छ, प्रभु म कमजोर छु, मैले केही पनि गर्न सक्दैन। कति व्यक्तिहरू अगाडि गएर बोल्न सक्नुहुँदैन, कति व्यक्तिहरूले काम गर्न खोज्नुहुन्छ, आँट्नुहुन्छ, तर त्यो आँट उहाँहरूमा आउँदैन। किन थाहा छ? किनभने तपाईँ जब परमेश्वरको शक्तिमा नियन्त्रित हुनुहुन्न भने तपाईँमा डर आउँछ। आज म तपाईँलाई बाइबलको एउटा छोटो घटना सुनाउने छु। साँच्चै यो घटनाले तपाईँलाई आशिष दिनेछ र तपाईँले बुझ्नुहुनेछ कि हामी कोही पनि कमजोर छैनौँ, तर परमेश्वरको शक्तिमा नियन्त्रित भयो भने कमजोर व्यक्तिलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ र साहसी बनाउनुहुन्छ। न्यायकर्ताको पुस्तक 6 अध्यायमा यहाँ गिदोनको बारेमा लेखिएको छ। म तपाईँलाई केही पद पढ्नुभन्दा अगाडि गिदोनको बारेमा केही भन्ने छु। गिदोन चाहिँ एकजना इजरायली थिए। जब इजरायलीहरूले परमेश्वरको दृष्टिमा जुन कुरा खराब छ नि त्यो काम गरे, परमेश्वरले 7 वर्षसम्म इजरायलीहरूलाई मिधानीहरूको हातमा दिनुभयो। अनि त्यो बेलामा मिधानीहरूले इजरायलीहरूलाई धेरै दुःख दिएपछि परमेश्वरको मन इजरायलीहरूतिर फर्क्यो र उहाँले इजरायलीहरूलाई मिधानीहरूबाट छुटकारा दिने विचार गर्नुभयो। अनि त्यति बेलामा उहाँले गिदोनलाई चुन्नुभयो। तपाईँलाई थाहा छ, गिदोन एकजना एकदमै डराउने व्यक्ति थिए। जब स्वर्गदूतले गिदोनलाई भेटेका थिए नि, उनी चाहिँ एउटा दाखको कोलमा लुकेर बसेका थिए। अनि हामीले पढ्यौँ भने 6:11 पदमा यसरी लेखेको छ, अब परमप्रभुका दूत आएर अबिएजेरी एओसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। एओसका छोरा गिदोन चाहिँ मिधानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुर्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। हेर्नुहोस्, एकजना लुकेर बसेको व्यक्ति, मिधानीहरूसँग लुकेर डराएर बसेको व्यक्तिलाई स्वर्गदूतले भन्दै हुनुहुन्छ, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। हेर्नुहोस्, आज म तपाईँलाई त्यही भन्न चाहन्छु कि तपाईँ एउटा साहसी व्यक्ति हुनुहुन्छ, तपाईँ वीर व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको साहसी वीर मानिसहरू हुनुहुन्छ। तपाईँले परमेश्वरमा सबै असल काम गर्न सक्नुहुन्छ। नडराउनुहोस्। तपाईँले नभन्नुहोस् कि म गर्न सक्दैन। तपाईँले भन्नुहोस् कि म परमेश्वरको शक्तिद्वारा सबै असल काम गर्न सक्छु। मैले हरेक त्यो काम गर्न सक्छु जुन कुरा असल छ। अनि तल गएर हामीले हेऱ्यौँ भने गिदोनले भन्छन्, थाहा छ, 14 पदमा यसरी लेखेको छ, तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिधानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ। मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। 16 पद पनि म पढ्नेछु। परमप्रभुले जवाफ दिनुभयो, म तसँग हुनेछु र तैँले सारा मिदानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। हेर्नुहोस्, लुकेर बसेको एउटा डरपोक व्यक्तिलाई परमेश्वरले भन्दै हुनुहुन्छ, त साहसी छस्, त वीर छस् र मेरो शक्तिमा तैँले त्यो काम गर्न सक्छस्। आज म पनि तपाईँलाई भन्छु, तपाईँ परमेश्वरको शक्तिमा ती हरेक असल काम गर्न सक्नुहुन्छ जुन कामले तपाईँलाई परमेश्वरको नजिक लानेछ। हरेक खराब काम तपाईँबाट जानेछ र हरेक असल काम तपाईँ परमेश्वरको शक्तिमा गर्न सक्नुहुनेछ। आज तपाईँ डराएर धेरै कुराहरू नगर्नु भएको होला। परमेश्वरमा असल काम गर्नुहोस्, परमेश्वरले दिनुभएको जिम्माहरूलाई पुरा गर्नुहोस्। आफ्नो जीवनमा भएका सबै खराबी कुराहरूलाई तपाईँले परमेश्वरको शक्तिद्वारा फाल्न सक्नुहुन्छ र परमेश्वरको शक्तिमा तपाईँले असल काम गर्न सक्नुहुन्छ। अनि हामीले पछाडि गएर यो सबै कथा पढ्यौँ भने बुझ्न सक्छौँ कि परमेश्वरले गिदोनलाई 300 व्यक्तिहरू, सिर्फ 300 लडाकुहरू थिए त्यहाँ, र त्यो पुरै मिधान देशलाई उहाँले गिदोनको हातमा दिनुभएको छ र इजरायलीहरूको हातमा दिनुभएको छ। यो कुराले हामी प्रष्ट बुझ्न सक्छौँ कि हामी सबै कुरा परमेश्वरको शक्तिद्वारा गर्न सक्छौँ। तपाईँलाई आज ऋण लागेको छ भने अब म निराश भएँ, म सकिएँ नभन्नुहोस्। परमेश्वरको शक्तिमा तपाईँले त्यो ऋण तिर्न सक्नुहुन्छ। तपाईँ रोगी हुनुहुन्छ र तपाईँलाई यस्तो लागेको छ अब मेरो जीवन, मेरो सबै कुरा सकियो, अब म फर्केर कहिले निको हुन्न, तपाईँ परमेश्वरको शक्तिमा निको हुन सक्नुहुन्छ। तपाईँको जीवनमा यति धेरै कुलतको समस्या छ र तपाईँले भन्नुहुन्छ अब म यो कुलतबाट कहिल्यै फर्किन सक्दैन, तपाईँ परमेश्वरको शक्तिद्वारा त्यो काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हामी हरेक असल कुरा परमेश्वरको शक्तिद्वारा गर्न सक्छौँ। त्यसैले परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरको साहसी बालकहरू हो तपाईँ, तपाईँ वीर व्यक्तिहरू हो, नडराउनुहोस्। परमेश्वरको शक्तिद्वारा तपाईँले हरेक असल काम गर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ। यो आराधनाले साँच्चै परमेश्वरको नजिक तपाईँहरूलाई लिएर जान सकेको होस्। आराधना गर्दा सँगसँगै तपाईँ पनि आराधना गर्नुहोस्। परमेश्वरको चङ्गाईलाई तपाईँले महसुस गर्नुहुनेछ, तपाईँको जीवनमा आउनेछ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै मलाई बनाउनुहोस्।
यो शक्तिशाली आराधनापछि हामी बिहानीको प्रार्थना गर्नेछौँ। मसँगै भएर तपाईँ पनि प्रार्थना गर्नुहोस्। परमेश्वर बुवा, आजको बिहानी म तपाईँलाई धन्यवाद दिन्छु पिता, तपाईँले दिनुभएको यो वचनको लागि। साँच्चै परमेश्वर तपाईँ अति भला परमेश्वर, कति दयालु परमेश्वर, तपाईँको प्रेम र निगाहको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको बिहानी परमेश्वर तपाईँको वचनले भनेको जस्तै साँच्चै तपाईँको शक्तिमा म हरेक असल काम गर्न सक्छु। प्रभु, यतिखेर म विभिन्न प्रार्थनाको अनुरोध पठाउनुहुने हाम्रा प्रियजनहरूको निम्ति प्रार्थना गर्दैछु पिता, तपाईँले छुनुहोस् र यो प्रार्थनालाई उत्तर दिनुहोस्। प्रभु, म प्रार्थना गर्छु सुमित लेप्चाको लागि, उहाँको परिवारमा, उहाँको जीवनमा तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको शक्ति आउन सकेको होस्। परमेश्वर, म प्रार्थना गर्छु उहाँका दुवै छोराको लागि म प्रार्थना गर्छु। प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु उत्तम कुमारले प्रभु आफ्नो अनुरोध पठाउनु भएको छ। म प्रार्थना गर्छु उहाँको नातिनी आन्यामा परमेश्वर तपाईँको अनुग्रह, तपाईँको अभिषेक र तपाईँको विजय आउन सकेको होस्। सनिता ठकुरीको लागि म प्रार्थना गर्छु, उहाँको खुट्टामा, उहाँको घुँडामा दुखाइ छ प्रभु, तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। सन्ध्या श्रेष्ठको जीवनमा चिन्ता, फिक्री, यी सबै बोझहरूबाट तपाईँको छुटकारा पठाउनुहोस्। माया राईलाई परमेश्वर तपाईँले छुनुहोस्, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुभएको होस् पिता, तपाईँले छुनु भएको होस्। कमला लिम्बूलाई म प्रार्थना गर्छु तपाईँको नजिक जानलाई उहाँलाई सहायता गर्नुभएको होस्। अनिता राईको निम्ति म प्रार्थना गर्छु, उहाँको छोरी नेन्सीलाई ज्वरो आएको छ, परमेश्वर तपाईँले छुनुहोस् जसरी तपाईँले पत्रुसको सासूलाई छुनुभयो। आज म प्रार्थना गर्छु हेमलक्ष्मी राईको लागि, बहिनी मिनाको लागि प्रार्थना माग्नु भएको छ, आफ्नो ज्वाइँ कृष्ण कुमारको लागि म प्रार्थना माग्नु भएको छ। प्रभु तपाईँले छुनुहोस्, त्यो पासपोर्टहरू जे पनि भिजाहरू मिल्नुपर्ने कुराहरू छ, तपाईँ ख्रीष्ट येशूद्वारा त्यो सबै कुरा पूर्ण हुन सकेको होस्। प्रार्थना गर्छु म हिरा घरती नाति सलोमनको लागि, प्रभु उहाँलाई धेरै रुगा खोकी लागेको छ, प्रभु उहाँ दुवैजनामा तपाईँको चङ्गाई पठाउँदछौँ। रिना राईको लागि म प्रार्थना गर्छु, उहाँ सिक्किमबाट प्रार्थना माग्नु भएको छ, परमेश्वर उहाँको श्रीमानको जीवनमा तपाईँको छुटकारा आउन सकेको होस्। सुनिता राईलाई प्रभु म प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँको आशिष दिनुहोस्। पदमलाई म प्रार्थना गर्छु यतिखेर उहाँको छोराले 12को इक्जाम दिएर बस्नुभएको छ, परमेश्वर उहाँको छोराको सबै त्यो रिजल्टहरूमा तपाईँले सहायता गर्नुहोस्, असल कुराहरू, असल रिजल्ट आउन सकेको होस्। रियान्स लेप्चालाई म प्रार्थना गर्छु प्रभु, उहाँले जुन पनि नोकरीको लागि, जुन पनि जागिरको लागि उहाँले प्रयास गर्दै हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। शोभा घलेको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँको छुवाई, तपाईँको चङ्गाई आउन सकेको होस्। कमला श्रेष्ठको लागि म प्रार्थना गर्छु, उहाँको घरमा तपाईँको छुटकारा, हरेक कुराको बन्धनहरूबाट छुटकारा मिल्न सकेको होस्। कालु तमाङको जीवनमा तपाईँ परमेश्वरको अनुग्रह लगाउँदछौ। प्रभु छोरा विदेश जानलाई कोसिस गर्दै हुनुहुन्छ, उहाँको इन्टरभ्यूमा तपाईँको छुवाई लगाउँदछौँ, त्यो सफल हुनेछ प्रभु। राम राईको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको छुवाई लगाउँदछु पिता। प्रभु म प्रार्थना गर्छु कला मगरको लागि, उहाँको हरेक जे पनि रोग छ परमेश्वर तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। जुन पनि औषधि सेवन गर्दै हुनुहुन्छ त्यो औषधिमा तपाईँले छोएर परमेश्वर सहायता गर्नुहोस् र निको हुनलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु आज हाम्रो प्रार्थना सुन्नुभएको लागि। र यतिखेर म प्रार्थना गर्छु हरेक एक व्यक्तिको लागि जसले यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरू समस्यामा हुनुहुन्छ अनि तपाईँको छुटकारा पठाउनुहोस्। रोगी हुनुहुन्छ, जुन पनि रोग छ परमेश्वर, अनि मानसिक रोग, शारीरिक रोगहरू तपाईँ येशूको छुटकारा पठाउनुहोस्। उहाँहरूको यात्रामा तपाईँको छुवाई लगाइदिनुहोस्, उहाँहरूले गर्ने कामकाजमा तपाईँले छुनुहोस्। आर्थिक कुराहरूमा, अवस्थाहरूमा परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। जो पनि व्यक्ति चिन्तामा, फिक्रीमा, डिप्रेसनमा हुनुहुन्छ उहाँहरूलाई तपाईँले छुनुहोस्। निन्द्रा नलाग्ने रोगहरूबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ तपाईँको चङ्गाई, तपाईँको शक्ति र विजय उहाँहरूको जीवनमा आउन सकेको होस्। धन्यवाद छ प्रभु, हाम्रो सबै प्रार्थना सुन्नुभएको लागि र हाम्रो बिन्तीलाई सुनेर उत्तर दिनुभएको लागि धन्यवाद चढाउँदै आजको बिहानीको प्रार्थना माग्छु ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।